नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज केराबारी बजारमा भएको घडेरी देखाउन गइरहेको छु। बजारबाट दोस्रो किताबमा भएको मेन चोकबाट दोस्रो किताब पूर्वतर्फ भएको लेटाङ जाने मदन भण्डारी राजमार्ग टच भएको जग्गा हेर्नुहोस्, यो अगाडिदेखिको जग्गा छ। यति राम्रो ठाउँमा केराबारी बजारमा भएको घडेरी बिक्रीमा आएको छ। तपाईँले यो ठाउँमा घडेरी किन्छु भन्दा पनि पाउनुहुँदैन, त्यस्तो ठाउँमा यति राम्रो फुल्ली कमर्सियल घडेरी, एकदमै राम्रो घडेरी बिक्रीमा आएको छ। मदन भण्डारी राजमार्ग हो, लेटाङ जाने बाटोमै टच भएको अनि यो देखेको जग्गा छ। अहिले होटल र यो फलफुलको पसलले भाडा लिइराख्नु भएको छ। तपाईँले राम्रो ठाउँमा केराबारी बजारमा कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म खोर्साने बजार महेन्द्र राजमार्गदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो केराबारीको मेन चोकबाट लेटाङतर्फ जाने बाटो मदन भण्डारी राजमार्गको दोस्रो किताब भएको, हेर्नुहोस् दक्षिण मोडा भएको घडेरी छ। यो देखियो घडेरी 30 फिट मुख छ र 54 फिट लम्बाइ भएको 8.75 दूर नम्बरी जग्गा छ। हेर्नुहोस् केराबारी बजार देखाइरहेको छु। हेर्नुहोस् ठुलो बजार छ, मेन बजार मेन चोकमै भएको घडेरी, एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँलाई म सम्पूर्ण डिटेल्सहरू देखाएर डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिनेछु। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। नेपालको नम्बर पनि दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। विदेशमा हुन्छ भने विदेशको वाट्सएप नम्बरमा कल गरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस् होटल र अहिले फलफुल पसलले भाडा लिइराखेको छ यो जग्गा। हेर्नुहोस् परैसम्म त्यो देखेको पछाडिको वाल देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। तपाईँले एकदमै राम्रो कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ। यहाँनिर सटरहरू बनाएर भाडा लगाउन पनि सक्नुहुन्छ, आफैले होलसेल डिलरहरू पनि गर्न सक्नुहुन्छ, यहाँनिर सोरुमहरू पनि गर्न सक्नुहुन्छ। कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। व्यापारको लागि एकदमै राम्रो जग्गा छ। होटलहरू रेस्टुरेन्टहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् कुनै पनि तपाईँले व्यवसाय गर्नको लागि यो जग्गा एकदमै उत्तम जग्गा छ। मेन चोक केराबारी चोकमा भएको जग्गा। तपाईँले यो ठाउँमा जग्गा किन्छु भनेर खोज्दा पनि पाउनु हुँदैन, त्यस्तो ठाउँमा भएको जग्गा छ। यहाँ कुनै पनि जग्गा खाली छैन, यो एउटा जग्गा मात्रै जुन बिक्रीमा आएको छ। तपाईँले यहाँ वरिपरि आएर रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँ धरानपट्टि पनि आउन सक्नुहुन्छ, लेटाङपट्टि पनि आउन सक्नुहुन्छ, कुनै पनि ठाउँबाट तपाईँ केराबारी बजार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् यो महेन्द्र राजमार्ग हो। तपाईँ काठमाडौँतर्फ आउँदैछ भने विराट चोक कटेर थोरै पूर्व आउनुभयो भने बेलबारी नपुग्ने खोर्सानी आउँछ। हेर्नुहोस् खोर्सानी बजारबाट हामी उत्तरतर्फ जानुपर्छ। काकरबीतर्फ आउँदाखेरि बेलबारी कटेपछि विराट चोक नपुगिकन तपाईँले खोर्सानी बजार देख्नुहुन्छ। खोर्सानी बजारबाट उत्तरतर्फ केराबारी बजार भनेर तपाईँ आउनु। हेर्नुहोस् यो केराबारी बजार हो। हेर्नुहोस् तपाईँ त पश्चिमतर्फ धरानबाट आउने बाटो हो र पूर्वतर्फ लेटाङ जाने बाटो, सिधै उत्तरतर्फ सिंहदेवी जान्छ। हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् पूर्वतर्फ यो सेकेन्ड घडेरी लेटाङ जाने बाटो मदन भण्डारी राजमार्ग। हेर्नुहोस् राजमार्गमा टच भएको जग्गा छ। यो फलफुल पसल र निखिल खाजा घर भएको यो जग्गा बिक्रीमा आएको जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। मोरङ केराबारी बजार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। 30 फिट मुख 54 फिट लम्बाइ भएको 8.75 दूर नम्बरी जग्गा छ। मदन भण्डारी राजमार्गमा टच भएको दक्षिण मोडा भएको घडेरी छ। जग्गाधरले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 14 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8.75 दूर जग्गाको 1,22,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गर्नु ल। विदेशमा हुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.